रिन्चेनपुङ क्षेत्रमा हालै सामाजिक सञ्जालमा भाइरल भएको एउटा भिडियोले सहयोग, सहकार्य र मानवीय संवेदनाको सन्देशलाई पुनः स्मरण गराएको छ। भिडियोमा रिन्चेनपुङका एमएलए एरुङ तेन्जिङ लेप्चा, विमल सुब्बा र सबिन आले सहित केही स्थानीय व्यक्तिहरूसँगै देखिन्छन्। यही क्रममा सहयोगी हात अर्थात् सहयोगी हातको अवधारणाबारे उल्लेख गरिएको सुनिन्छ।
यसलाई हामीले थिम राखेको छौँ सहयोगी हात भनेर। सम्माननीय मुख्यमन्त्री साहबले अस्ति फिलहालै बर्मेकमा भन्नुभएको थियो, खुट्टा तान्ने होइन हात तानेर अघि लानुपर्छ भनेर, र यो थिमलाई हामी त्यही गरेर सहयोगी हात भनेर बनाउँदैछौँ।
यस अवधारणाको सन्दर्भ मुख्यमन्त्री प्रेमसिंह तामाङले बर्मेकमा आयोजित एक सार्वजनिक सम्बोधनको क्रममा व्यक्त गर्नुभएको भनिएको छ। उहाँले समाजमा एकाअर्कालाई तल तान्ने होइन, आवश्यक परेको बेला सहयोगी हात बढाएर माथि उठाउने संस्कार विकास हुनुपर्ने धारणा राख्नुभएको थियो। यही भावनालाई आत्मसात गर्दै विमल सुब्बाले आफूले मुख्यमन्त्रीबाट नयाँ सवारी साधन प्राप्त गरेपछि आफ्नो पुरानो सवारी साधनलाई आवश्यक मर्मत गरी अर्को व्यक्तिलाई सहयोग स्वरूप उपलब्ध गराउने प्रस्ताव राख्नुभएको बताइएको छ।
त्यो गाडी मात्रै थियो र त्यस्तो चल्ने आवश्यकतामा थिएन, त्यसले गर्दा उहाँलाई पनि गरी खान साह्रो परिरहेको थियो। त्यो साह्रोको बेलामा सम्माननीय मुख्यमन्त्री साहबले उहाँलाई एउटा नयाँ गाडी दिनुभयो र मैले होइन उहाँ आफै आएर मलाई भन्नुभएको कि मैले एउटा गाडी पाइहालेँ, अब पार्टीमै खट्ने एउटा व्यक्तिलाई चाहिँ यो सर तपाईँले बनाएर दिनुभयो भने चाहिँ राम्रो हुन्छ भन्नुभएको थियो।
उक्त सवारी साधन मर्मतका लागि सिलगढी पठाइएको थियो। मर्मतपछि पुनः सञ्चालन योग्य अवस्थामा फर्किएपछि सो सवारी साधन कमले जीपीयूका सबिन आलेलाई प्रदान गरिएको जानकारी प्राप्त भएको छ। सामाजिक सञ्जालमा साझा गरिएको भिडियोमा सवारी साधनको चाबी हस्तान्तरण गरिएको क्षण देखिन सकिन्छ, जहाँ उपस्थित व्यक्तिहरूले खुसी व्यक्त गर्दै ताली बजाएको पनि देखिन्छ।
विमल सरकैबाट हामीले अब यहाँ उहाँलाई चाबी सोध्दैछौँ, हाम्रो आले, सबिन आलेलाई है, ठुलो मन गरेर दिनुभएकोमा धन्यवाद है। र हामीले बेसी के गरेको छौँ र धेरै धेरै धन्यवाद। अब पार्टी असल पार्टी प्रेमी व्यक्ति भएर उहाँले दिन सकेको पनि हो। धेरै धेरै धन्यवाद, thank you.
उक्त अवसरमा एरुङ तेन्जिङ लेप्चाले समाजमा एकाअर्कालाई सहयोग गर्ने संस्कार बलियो भएकोमा समुदाय अझ सशक्त बन्ने विश्वास व्यक्त गर्नुभएको सुनिन्छ। सानो सहयोगले पनि कसैको जीवनमा नयाँ सम्भावना खोल्न सक्ने उहाँको भनाइ थियो। सामाजिक सञ्जालमा व्यापक रूपमा साझा भइरहेको उक्त दृश्यलाई धेरैले सहयोग, सहकार्य र मानवीय संवेदनाको प्रेरणादायी उदाहरणको रूपमा टिप्पणी गरेका छन्।
सम्पूर्णलाई नमस्कार। आज फेरि पनि म एकखेप सामाजिक सञ्जालमा आएको छु। यो कारण किन आएको छु भन्दाखेरि हामीले हाम्रो क्षेत्र अन्तर्गत एउटा चालक हाम्रो जो विमल सुब्बा हुनुहुन्छ, उहाँको हातबाट अर्को हाम्रो पार्टीमा खटेको एउटा युवालाई हामी सोप्न जाँदैछौँ उहाँको पुरानो गाडी। यसलाई हामीले थिम राखेको छौँ सहयोगी हात भनेर। सम्माननीय मुख्यमन्त्री साहबले अस्ति फिलहालै बर्मेकमा भन्नुभएको थियो, खुट्टा तान्ने होइन हात तानेर अघि लानुपर्छ भनेर, र यो थिमलाई हामी त्यही गरेर सहयोगी हात भनेर बनाउँदैछौँ। उहाँ पनि पार्टीमा पहिलादेखि दुःख गरेर है सम्माननीय मुख्यमन्त्री साहबले स्वयं उहाँलाई व्यक्तिगत रूपमा चिन्न पनि हुन्छ र बोलाउनु भएर उहाँलाई एउटा गाडी दिनुभएको थियो गरी खानलाई है। तर उहाँको यति ठुलो हृदय थियो, यति ठुलो हृदय भएको कारणले गर्दा त्यो गाडी मात्रै थियो र त्यस्तो चल्ने आवश्यकतामा थिएन, त्यसले गर्दा उहाँलाई पनि गरी खान साह्रो परिरहेको थियो। त्यो साह्रोको बेलामा सम्माननीय मुख्यमन्त्री साहबले उहाँलाई एउटा नयाँ गाडी दिनुभयो र मैले होइन उहाँ आफै आएर मलाई भन्नुभएको कि मैले एउटा गाडी पाइहालेँ, अब पार्टीमै खट्ने एउटा व्यक्तिलाई चाहिँ यो सर तपाईँले बनाएर दिनुभयो भने चाहिँ राम्रो हुन्छ भन्नुभएको थियो। र त्यसरी नै हामीले यो गाडी फेरि सिलगढी पठाएर मजाले खर्च गरेर एउटा कुद्न सक्ने बनाइसके पश्चात चाहिँ आज बल्ल सकेर हामी हाम्रै एसकेएम पार्टीभित्र खटिरहने युवा भाइलाई गरी खाने बनाउनु भन्नुहुन्छ सम्माननीय मुख्यमन्त्री साहबले। त्यही हिसाबले आज हामी उहाँलाई सोध्दैछौँ। र यो एउटा म चाहन्छु कि पार्टीमा बसे पश्चात चाहिँ सम्माननीय मुख्यमन्त्री साहबले जहिले पनि दिइरहनु भएको छ र हाम्रो विमलज्यूले पनि सायदै त्यही सिक्नुभयो कि दिने मान्छेको हात जहिले माथि हुन्छ भन्नुहुन्थ्यो मेरो बुवाले। र त्यसै गरेर आज उहाँले पनि लेसन सिकेर आज उहाँले अरूलाई सिकाउनु हुँदैछ। र हाम्रो सबिन आलेज्यू जो कामलिङको हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु कि अब यही गाडीबाट उहाँले आफ्नो जीविका चलाउनुहुन्छ है। र यसरी नै सम्पूर्ण जति पनि हुनुहुन्छ है, जसले यो हेरिरहनु भएको छ भने म चाहन्छु कि सबैले यो तरिकाले सिक्यो भने हाम्रो सरकार अर्थात् सम्माननीय मुख्यमन्त्री साहबलाई पनि धेरै हल्का हुँदै जानेछ। र यति नै हो हामीले सहयोग पुर्याउनु पर्ने र सहयोग पुर्याउन सक्ने चाहिँ भन्दै मेरो कुरा यहीँ राख्नुहोस्। Thank you so much.